यो CORBL, Corporate Development Bank, Corporate Development ब्याङ्कको यो प्राइस अहिले 1000को 19मा लास्ट ट्रान्ज्याक्सन प्राइस छ। यो 1019मा पनि अब केही बायरहरू चाहिँ छन् है, साना साना बायरहरू चाहिँ आइरहेका छन्। अब यो चाहिँ के हो भने तपाईँले बाई अर्डर हेर्नुहुन्छ भने 1,23,000को बाई अर्डर छ होइन, अनि अर्को कति छ भन्दा 9,000को सेलिङ अर्डर छ। सो 9,000 किता सेलमा छ, बाईतर्फ 1,23,000को छ भने अर्को यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 10,000 किता एउटैले हालिरहेको छ 1008.3मा है। यो के हो त भन्दा यो एउटा साना साना लगानी, साना पुँजी एउटा रिटेल ट्रेडरहरूलाई ट्र्याप पार्नको लागि यो जालहरू बिछाइरहेको हो भनेर बुझ्न पर्ने हुन्छ साना लगानीकर्ताहरूले। सो कर्पोरेट डेभलपमेन्ट ब्याङ्कमा यदि यो चाहन्थ्यो, 9,000 नै चाहन्थ्यो, किता किन्न चाहन्थ्यो, यो 1,23,000 बाई अर्डर भएको ठाउँमा जसले त्यहाँ हेर्नुहुन्छ लगत्तै पनि 10,000 किता बाइङ छ भने 10,000 किता बाइङ गर्न चाहनेले यो 9,000 किता खाइदिएर माथि प्राइस लैजानु पनि ठुलो कुरो होइन, तर त्यो प्राइस माथि लैजानेतिर भन्दा पनि यसले चाहिँ सेलिङतर्फको बढी फोकस गरिरहेको छ। त्यसैले गर्दा रिटेल ट्रेडरहरूलाई एट्र्याक्ट गर्नको लागि यो स्ट्राटेजी अप्नाइरहेको छ, यो खालले बुझ्नुपर्ने हुन्छ। अब यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले, ब्याङ्क त अब एकदम विक छ, यहाँहरूले धेरै कुराहरू हेरिसक्नु भएकै होला, यसको फन्डामेन्टली त एकदम विक नै हो होइन। मात्रै यो ठुलो पैसावाला खेलाडीले खेलाएको हुनाले अब त्यो खेलमा तपाईँ हामी साना पुँजीवालाहरू चाहिँ पर्ने कि नपर्ने राम्रोसँग सोच्नु होला। यो पर्नुभन्दा यसबाट टाढै रहँदा चाहिँ राम्रो हुनसक्छ जस्तो लाग्छ है।